माटो छोएर कसम, माटो छोडेर भनिदिनु हेर्नुहोस्। त्यही भएर हर्क साम्पाङ श्रम पिता हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ। अब इन्द्रबाबु चन्द्रले पनि छेक्न सकिँदैन, प्रधानमन्त्री बन्छन् भन्छ, एक बन्छन् दुई बन्छन्। अबको चुनाव पछाडि प्रधानमन्त्री बनाउनुपर्छ हर्क साम्पाङलाई, यो देश आमूल परिवर्तन बनाउनुपर्छ।
होइन होइन होइन। दर्शकहरू, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ प्रखर वक्ता, सामाजिक सञ्जालमा निकै चर्चित व्यक्ति त श्रम संस्कृति पार्टीको अहिले सदस्यता लिइसक्नु भएको छ नरनाथ गौतम। उहाँसँग कुराकानी गर्नेछु। स्वागत गरेँ सर तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद। जय माटो, जय स्वाभिमान। हजुर,
तपाईँ श्रम संस्कृति पार्टीमा लाग्नु भयो अब?
अब श्रम संस्कृति पार्टीको सदस्य भइसकेँ म। हेर्नुहोस्, अब नेता मन्त्री हुन मात्र बाँकी छ।
तपाईँ त हिजो हर्क साम्पाङज्यू आउँदाखेरि त ज्यानै दिउँला जत्तिकै गएर चाहिँ भिडभाडमा होइन पुरा चाहिँ उहाँको समर्थनमा बोलिरहनु भएको थियो के?
हजुर, होइन, म त राम्रो मान्छेको सपोर्ट गर्ने हो। उहाँ भनेको देशको गहना हो, देशको हिरा हो, अरू सबै किरा हुन्।
हजुर,
हर्क साम्पाङ भनेको देशको गहना, अबको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हर्क साम्पाङ हुन्।
किन त्यस्तो? तर बालेन शाहलाई बनाउने तयारीमा छन्।
हुँदैन हुँदैन, यी तपाईँको लुसिफरहरू देश जलाउने, सिंहदरबार जलाउने र तपाईँको चाहिँ न्यायालय मन्दिर, सर्वोच्च अदालत, काठमाडौँ अदालत, विभिन्न चाहिँ सरकारको चाहिँ संरचना, ठुल्ठुलो चाहिँ नेपाली जनताको पैसाबाट बनाएको ठुल्ठुला भवनहरू, कानुनको मन्दिरहरू भत्काउने, आगो लगाउने, आगो लगाउँदै गर्दाखेरि सिंहदरबार जल्दै गर्दाखेरि ती कोठाको कुनामा रहेका ती बालेन्द्र शाहले दमकल पनि पठाएनन्। त्यस्तालाई हामी राष्ट्रवादी मान्दैनौँ। जो ढुङ्गा बोक्दै गर्नुभएको थियो, यता सिंहदरबार जल्दै गर्दा हर्क साम्पाङ बर बिचरा ढुङ्गा बोक्दै थिए, धरानमा काम गरिरहनु भएको थियो, श्रमदान गरिरहनु भएको थियो। तर यहाँ सिंहदरबार जलाउँदाखेरि जल्दै गर्दा बालेन्द्र शाह काठमाडौँ महानगरपालिका एउटा मेयर भएर तपाईँको सिंह यो आगो लाग्दै गर्दाखेरि निभाउन किन गएनन्? उहाँ जस्तो व्यक्तिलाई हामीले राष्ट्रवादी भन्छौँ, उहाँ जस्तो व्यक्तिलाई हामीले प्रधानमन्त्री बनाउने, अब देश फेरि चाहिँ एउटा चाहिँ गरिब बनाउने, यो देश चाहिँ उनीहरूले देशको प्रधानमन्त्री बनाउने, यो देश पुरै बेचिन्छ। हेर्नुहोस्, नेपाल रहँदैन।
होइन, रासोपाले तपाईँलाई अफर गरेन कि किन भन्ने खालका पनि छन् के? नरनाथ गौतम जस्तो व्यक्ति त रासोपामा जानुपर्ने हो भन्छन् त।
होइन, हामी सुन्नु न, मैले भनेको नि, तपाईँको दाग लागेको पार्टीमा नरनाथ गयो भने नरनाथको करियर ध्वस्त हुन्छ। हामीले देश राष्ट्र स्वाभिमान जोगाउने हो भने, नेपाली जनतालाई न्याय दिलाउने हो भने श्रम संस्कृति पार्टीमा जोडिनुपर्छ। म त जोडिसकेँ, हेर्नुहोस्, तपाईँहरू हतार नगर्नुहोस्। म मेरै चाहिँ बाहुन छेत्री चाहिँ मेरै समुदायका साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू पनि बेलैमा तपाईँहरूको चाहिँ बेलैमै बुद्धि पलाउनुपर्छ। बेलैमा बुद्धि पलाउने, तपाईँको बुद्धि चाँडै विवेक पलाउने हो भने छिटोभन्दा छिटो धेरै एमाले काङ्ग्रेसभन्दा ताली पड्काएर नबस्नुहोस्, होइन। तपाईँको लुसिफरहरू पार्टी, सहकारी ठग पार्टीहरूमा जानुभन्दा अगाडि सोच्नुहोस्, आधी घन्टा सोचेर अब देशको भलो चाहने, देश बनाउने एक मात्रै हर्क साम्पाङ हो। हर्कवादले मात्रै देश बनाउँछ। अब मूलवासीको छोरो, राईको छोरोले मात्रै देश बनाउने हो। अरू तपाईँको यी बाहुन छेत्रीहरूले देश बनाउँदैन। बाहुन छेत्रीले देश कङ्गाल बनाए, खोक्रो बनाए, देश खतम बनाए, देश खोक्रो भयो। आज सम्पूर्ण नेपाली जनताहरू, देशभक्त दाजुभाइ दिदीबहिनीहरू आज बर बिचरा चाहिँ खाने मुलुकमा जानु परेको यिनी बाहुनहरूले गर्दा हो नि। मैले सबै बाहुनलाई भने होइन, दुई चारजना बाहुन जो सत्तामा पुगेर सत्तालाई चाहिँ तपाईँको ध्वस्त बनाउने, सिंहदरबार जल्दै गर्दा कालो कोठीमा बसेर चाहिँ रमिता हेर्ने ती बाहुनहरूलाई भनेको मैले।
दुई चारजना।
त्यही
तर जातको कुरा धेरै नगरौँ हामी, किनभने सबै राईहरू पनि खराबहरू छन् क्या यो देशमा।
होइन, जातको कुरा स्पष्ट भएको कुरा होइन, भएको कुरा मैले गरेको छु। मैले स्पष्ट तपाईँको समय आएपछि बोल्नै पर्छ।
हो,
यो समयले मागेको, यो देशले मागेको यो आवाज भने सम्पूर्ण नेपाली जनताको आवाज हो।
तपाईँहरू साह्रै जातको कुरा गर्नुहुन्छ धेरै, यसो हेर्छु म होइन।
अनि जातको कुरा गरे होइन, भएको कुरा गरेँ मैले, भएको कुरा गरेँ हो।
हिजोका दिनमा हत्तरेका, हिजोका दिनमा जीबी
बालेन्द्र शाह तपाईँको सिंहदरबार जल्दै गर्दा उहाँ कहाँ जानुभएको थियो? त्यस्तालाई प्रधानमन्त्री मान्छौँ हामी।
बालेन्द्र शाह हत्तरी।
त्यही भएर हर्क साम्पाङ श्रम पिता हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ। अब इन्द्रबाबु चन्द्रले पनि छेक्न सकिँदैन, प्रधानमन्त्री बन्छन् भन्छ, एक बन्छन् दुई बन्छन्। अबको चुनाव पछाडि प्रधानमन्त्री बनाउनुपर्छ हर्क साम्पाङलाई, यो देश आमूल परिवर्तन बनाउनुपर्छ, देश बनाउनुपर्छ।
होइन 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 होइन, जङ्गिएर हुँदैन, जङ्गिएर मात्रै हुँदैन।
अब हर्कवादबाट मात्रै सम्भव छ। खबरदार भन्न चाहन्छु म 17 जिल्लाका नेपाली जनताहरू, अब श्रम संस्कृति पार्टीको चिन्ह रहेको छ, चुनाव चिन्ह रहेको छ माटो, माटो अजुलीमा माटो हुन्छ, त्यो माटो चिन्हमा ड्याङ ड्याङ भोट हालेर श्रम संस्कृति पार्टीलाई बलियो बनाउनुपर्छ र देश हाँक्नुपर्छ, देश चलाउनुपर्छ र देशमा विकास गर्नुपर्छ। देशमा कल कारखाना उद्योग धन्दा खोल्ने हाम्रा सम्माननीय प्रधानमन्त्री हर्क साम्पाङले मात्रै सुरुवात गर्छन्, अरूले गर्दैनन्। अरू भने गफारी हो, ठगहरू, यी दलाल, भ्रष्टाचारी दलालहरूलाई फेरि तिनै दलालहरूलाई हामीले सत्तामा ल्यायो भने देशको हालत के हुन्छ? देश धन डुबु छ, देश खोक्रो हुन्छ, देश विदेशीको हातमा हुन्छ। म भन्न चाहन्छु देशभक्त, राष्ट्रपिता, गणतन्त्र पिता, श्रम पिता हर्क साम्पाङजीलाई सम्मान गरौँ, प्रधानमन्त्री बनाऊ, देश बनाऊ।
तपाईँ सत्य बोल्दै हुनुहुन्छ यो?
स्पष्ट हो, कुरो त्यही हो। म ओखलढुङ्गा, सोलुखुम्बु, धनकुटा, खोटाङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी जिल्लाका नेपाली आम जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँले पूर्वबाट पुरानो दल, पुरानो धमिरा आएका पार्टी, धमिराले खाएका पार्टी, त्यस्ता पार्टीहरूलाई जिताउनुहुन्छ भने देश खोक्रो हुन्छ। त्यही भएर अबको विकल्प भनेको तपाईँहरूको पूर्वलाई बनाउनु पर्छ, पूर्व बनाउनु पर्यो, श्रम संस्कृति पार्टीलाई जिताउनु पर्यो।
पूर्व होइन, श्रम संस्कृति पार्टीको उद्देश्य पूर्व मात्रै हो।
शङ्खा सभा जिल्ला पिछडिएको छ, भोजपुर जिल्ला पिछडिएको छ, खोटाङ जिल्ला पिछडिएको छ,
पश्चिम पिछाडिया छैन।
तपाईँको ओखलढुङ्गा पिछडिएको छ र तपाईँको पाथिबारा मन्दिर जो तपाईँको चाहिँ उहाँ ताप्लेजुङको पाथिबारा मन्दिरलाई पनि हरियाली राम्रो बनाउनु पर्छ।
होइन होइन, के भन्नुहुन्छ तपाईँ?
त्यहाँको चाहिँ लाखौँ लाख पर्यटन भित्राउनुको लागि चाहिँ अबको आवश्यकता नै हर्क साम्पाङ हो। र तपाईँले भन्नु पश्चिमतिर पूर्व पश्चिम उत्तर दक्षिण चार किल्ला, पूर्व पश्चिम उत्तर दक्षिण सबै चाहिँ बनाउनु पर्ने छ, आवश्यक छ।
पश्चिमतिर चाहिँ किन तपाईँहरू?
मैले भनेको नि पश्चिममा गयो भने तपाईँको जुम्ला, हुम्ला, बाँके, बर्दिया, नेपालगञ्ज, तुलसी दाङ, घोराई तपाईँको हेर्नुहुन्छ भने रुकुम, रोल्पा, रुकुमतिर भयो, यता तपाईँ अर्घाँचीतिर भयो, गुल्मी, तमघास, पाल्पा, होइन अर्घाँची जिल्लाहरू बनाउनु त पर्यो नि, काशी जिल्ला बनाउनु पर्यो।
हो, हो, खोइ त, खोइ
हर्क साम्पाङकै आवश्यकता हो।
सङ्गठन, खोइ सङ्गठन।
श्रम संस्कृति पार्टीलाई सबैले विजय गराउनु भने देश बनाउने मात्रै एक मात्रै विकल्प हो श्रम संस्कृति पार्टी। यो पार्टीले मात्रै गर्छ। त्यो पार्टी भनेको हर्कवाद भनेको नेपाली जनताको विचारवाद हो। नेपाली सिंह नेपाली जनताको त्यो विचार लिएको हुनाले मैले हर्कवाद भनेको, हर्कवादलाई व्यक्तिवाद, हर्कजीलाई मात्रै वाद भने होइन, सम्पूर्ण नेपाली जनताको चाहिँ विचार छ नि उहाँमा, त्यो भएर हर्कवाद मैले भनेको।
हो।
हर्कवाद आऊ, देश बनाऊ, देश बचाऊ, उहाँले मात्रै गर्छन्। हेर्नुहोस् बाँचुन्जेल मैले भने आजको दिन तपाईँ हेर्नुहुन्छ भने नेपाली जनताको सम्पूर्ण 3 करोड जनताको सामु के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीलाई ज्यान दिने म, मेरो एक थोपा, एक मुठी सास, एक थोपा रगत हुन्जेल म साथ दिनेछु।
कहिलेसम्म तपाईँको समर्थन रहनेछ? होइन यो यस्ता भन्ने व्यक्तिहरू कति यहाँ चाहिँ पद नपाएर गइसक्यो अर्कै पार्टीमा। तपाईँ पनि त्यस्तै होला नि भोलिका दिनमा।
मलाई पद चाहिँदैन मेरो जीवनमा। हेर्नुहोस्, म जीवनमा मैले के भन्नु, मलाई पद नदेऊ, म बुलन्द आवाज उठाउने हो, समर्थन गर्ने हो, मलाई पद चाहिँदैन, म पद लिन्न।
केही चाहिँदैन तपाईँलाई।
मलाई जबरजस्ती तपाईँ जस्तो चाहिँ व्यक्ति आउनुपर्छ भनेर नेपाली जनताले स्वीकार गरेछन् भने म जाउँला, तर म व्यक्तिगत हिसाबले मलाई पद देऊ हजुर भनेर म धरानतिर जान्न, मलाई टिकट ल्याऊ प्रभु भनेर म जान्न। हेर्नुहोस्, म प्रभु हजुर भनेर म हात थाम्न जान्न। जे गर्नुहुन्छ श्रम संस्कृति पार्टी, श्रम पिता हर्क साम्पाङले गर्नुहुन्छ। उहाँले आउनुहोस् नरनाथजी, यो नेपाली जनताको आवाज हो, नेपाली जनताले भने हन् तपाईँ आउनै पर्छ, पार्लियामेन्टमा जानै पर्छ भनेर सिफारिस गर्छन् भने म संसद भवनमा गएर नेपाली जनताको चाहिँ मुद्दा उठाउने, बुलन्द आवाज उठाउने एक नरनाथ गौतम। त्यो नरनाथ गौतमको आवाज नै माटोको आवाज हो, देशको आवाज हो, श्रमपिता हर्क साम्पाङको आवाज हो। त्यो आवाज भनेको 3 करोड नेपाली जनताको आवाज लिएर अगाडि बढ्नेछु र काम गरेर हामी देखाउँछौँ, हामी काम गरेर देखाउँछौँ।
तपाईँ
अरू जस्तो राल चुहाएर, अरू जस्तो नेपाली जनताको राज्यको ढिकुढिको पैसाले किडनी फेर्ने नरनाथले गौतमले गर्दैन। मेरो जग्गा जमिन बेचेर मेरो आफ्नो खुट्टाको उपचार त मेरै जग्गा जमिन बेचेर मैले उपचार गरेँ। हेर्नुहोस् भने त्यो खालको अठोट बोकेर हिँड्ने नरनाथ गौतम।
तपाईँ पनि त्यसो भए संसदमा छिर्ने रहर गर्नुभएको छ।
ए बाबा, जनताले घोक्रे ठ्याक लगाएर चार हात खुट्टा बाँधेर त जानै पर्छ, तैँले नेपाली जनताको आवाज उठाउनु पर्छ भन्यो भने मलाई घोक्रे ठ्याक लगाएर भित्र पसाउँछन् भने म जान तयार छु। तर म
के गर्नुहुन्छ त्यहाँ गएर? त्यहाँ तपाईँले जिम्मेवारी निभाउन सक्नुहुन्छ?
किन सक्दिनँ? मसँग क्षमता छैन, मसँग भिजन छैन, सबै कुरा छ, म अहिले भन्दिनँ।
के छ भिजन भन्नुहोस्।
मलाई पार्लियामेन्टमा जान दिनुहोस्, जनताले लग्यो भने मेरो भिजन धेरै छ, नेपाली जनताको हितको लागि हुन्छ।
के हुन्छ तपाईँको भिजन भन्दैमा केही बिग्रिँदैन नि।
सबै विचार मैले पढ्नुपर्ने आवश्यक छैन, यहाँ भन्नुपर्ने आवश्यक कतिपय कुराहरू गोपनीयता हुन्छ।
तपाईँको भिजन चोरी हुन्छ भनेर किन खुलाउन चाहनु भएन?
मेरो भिजनलाई फेरि कपी गऱ्यो भने नि, मेरो दुई चारवटा भिजन चोरिसकेका छन्, कोही जुम्ला हुम्लातिरको सांसदले चोरेर भाइरल भए, पपुलर भए, मन्त्री मात्रै हुन सकेनन् मेरो होमवर्कले।
तपाईँको भिजन
त्यही भएर म सबै कुरा खोलेर भन्दिनँ, स्पष्ट ढङ्गले अब देश बचाउने, देश जोगाउने, नेपाली जनतालाई न्याय दिलाउने, नेपाली जनतालाई रोजगारको सिर्जना गराउने एक मात्रै नेपालको पहिलो पार्टी हो श्रम संस्कृति पार्टी। यो पार्टीलाई नबिर्सनुको लागि म सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, माटो छोएर कसम, माटो छोडेर भन्छ हेर्नुहोस्, माटो कसम, माटो कसम, माटो चिन्हमा चुनाव स्वस्ति छाप लाउनुहोस्, ड्याम ड्याम लाउनुहोस्।
माटो कसम,
श्रम संस्कृति पार्टीलाई पहिलो दल बनाऊ, सम्माननीय प्रधानमन्त्री हर्क साम्पाङज्यूलाई घोषणा गरौँ, देश कार्यपलट भयो।
सम्भावना छैन भन्छ क्या हर्क साम्पाङ।
कसले भन्यो भने को त भन्ने मान्छे?
यही छ त्यही छ सामाजिक सञ्जालमा हेर्नु, नो हर्क बालेन आऊ देश बचाऊ भन्ने खालको कमेन्टहरू देख्नुहुन्न तपाईँ?
ती बालेन आऊ भन्ने त तपाईँको ती लुसिफरका कार्यकर्ता हुन्, पैसा लिएर ती समर्थन, पैसा लिएर समर्थन गर्ने व्यक्तिहरू हुन् हो, ती राष्ट्रवादी होइनन्।
ए पैसा लिएर कमेन्ट गरेको भन्नुहुन्छ तपाईँ?
राष्ट्रवादी भनेको नरनाथ गौतम जय माटो जय माटो भन्ने चाहिँ राष्ट्रवादी हुन्, देशभक्त हुन्। मैले हेर्नुहुन्छ भने आदरणीय सर पत्रकार महोदयज्यू, मैले अहिलेसम्म श्रम संस्कृति पार्टीको चिया कस्तो हुन्छ, एक कप चिया खाएको पनि छैन, खानु पनि परोस्, निस्वार्थ ढङ्गले गर्ने हो, मन हृदय विशाल खोलेर एक छाती चिर दिने हो।
निस्वार्थ सपोर्ट।
छाती चिरेर छाती भित्रबाट हेर्नुहोस्, चक्कुले काटेर हेर्नुहोस्, मेरो छातीभित्र केही पनि छैन, कुनै पनि पाप छैन, स्पष्ट निस्वार्थ ढङ्गले मैले सहयोग गरेको, समर्थन गरेको
तपाईँ किन यति धेरै इनर्जेटिकका साथ होइन उक्लिरहनु भएको छ?
हो।
के देश बनाउने हुटुटी हो तपाईँलाई पनि?
किन होइन, आज मैले 34 वर्षदेखि यो देशमा हेरेको छु, 34-35 वर्षदेखि
तपाईँ त पहिले त माओवादीमा हुनुहुन्थ्यो होइन, नेकपामा 10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध लड्नु भएको, किन किन
नेकपा होइन माओवादी केन्द्रमा थिएँ म त्यति बेला। 10 वर्ष होइन, प्रचण्डभन्दा बढी मैले लडेको छु जनयुद्ध।
किन छोड्नुभयो त्यो पार्टीलाई अहिले?
खोइ कहाँ के गरे त, विकास गरे त? प्रचण्ड 3 चोटि प्रधानमन्त्री हुँदाखेरि कहाँ विकास गर्नुभयो, कहाँ कुन जनतालाई न्याय दिलाउनु भयो प्रचण्डले, भन्नुहोस् पत्रकारज्यू, कहाँ गरे विकास भने?
यतिखेर अहिले होइन नेपाल कम्युनिस्ट पार्टी बनाउँदैछन्, त्यत्रो विकास गर्यो, त्यति धेरै त यो बोल्ने आवाज उहाँले दिनुभएको छ भन्ने छ यहाँनिर।
खोइ कहाँ अधिकार सम्पन्न दिनुभयो, उहाँलाई धन्यवाद, तर काम त गर्नु भएन नि। संसदभित्रमा अलिकति केही अधिकार दिएनन्, तर पुनर्अधिकारलाई फेरबदल गर्नु बाँकी छ, धेरै अधिकारहरू थप्नु पर्ने छ। दिनदुखी पीडित जनताको अधिकार छैन यहाँ, कार्यान्वयन भएकै छैन।
कार्यान्वयन भएन कानुन बनाए पनि।
कहाँ भयो जनताको कानुन? जनताले भने जस्तो कानुन भएन। जनताले के भन्यो भने जनताले भने जस्तो कानुन बनाउँछ भनेर ड्याङके ड्याङ भोट हालेर जिताएर पठाए, उनीहरूले आफ्नो मनमानी ढङ्गले कानुन बनाए। गरिबलाई कानुन छ, धनीलाई कानुन छैन यहाँ हेर्नुहोस्।
तर
त्यसकारण कानुन भनेको गरिब र धनीलाई सबैलाई समान जन हुनुपर्छ भन्ने धेरै कुराहरू छ, म धेरै बोल्दिनँ। हामी केही गरी जितेर पहिलो पार्टी हुने बित्तिकै हामी कानुनलाई संशोधन गर्छौँ। हेर्नुहोस्, त्यसलाई कार्यान्वयन संशोधन गरेर कार्यान्वयन गराएर हामी लागू गर्छौँ।
श्रम संस्कृति पार्टीले के के गर्छ त सत्तामा आयो भने चाहिँ खास?
धेरै काम गर्छ, पुगेपछि पुर्याउने काम तपाईँले गर्नुहोस्, त्यति बेला तपाईँले बुझ्नुहुन्छ। म अहिले स्पष्ट धेरै कुरा म भन्दिनँ, पार्टीको सदस्य हुनार देशभक्त युवा नेताले धेरै गोपनीयता कुराहरू गर्नु मिल्दैन। श्रम संस्कृति पार्टी धेरै बोल्दैन, धेरै स्ट्याटस लेख्दैन, स्पष्ट धेरै काम गरेको छ अहिलेसम्म हेर्नुहोस्।
उज्यालो पार्टी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ठिक छ, उहाँहरू भर्खर आउनुभएको छ, उहाँहरू पनि श्रमपिता हर्क साम्पाङलाई समर्थन गर्नुहुन्छ भने एकचोटि एमसिसी मुर्दाबाद मुर्दाबाद भन्नुहोस् अनि माटोमा आउनुहोस्, स्वागत छ, welcome छ। किन भन्दाखेरि हाम्रो कुलमानजीलाई पनि म नराम्रो भन्दिनँ, उहाँले पनि एक हिसाबले राम्रो खालको एउटा भूमिका काम गर्नुभएको छ, राम्रो नेपाली जनतालाई चाहिँ उज्यालो दिनुभएको छ। हुन त त्यो ठाउँमा म जाँदा पनि मैले दिन सक्दिनँ थियो होला, ठुलो कुरा गर्नु मिल्दैन मैले पनि, तर कुलमानजीसँग चाहिँ एउटा भिजनलाई म मान्छु। उहाँले लोड सेडिङ अन्त्य चाहिँ गर्नुभएको ठिक छ, उहाँ भर्खर भर्खर आउँदै गर्नुभएको छ, उहाँको पार्टीलाई पनि शुभकामना छ। तपाईँको उज्यालो पार्टी फुलोस् फलोस्, राम्रै गर्दै अगाडि बढ्नुहोस्। यस्ता लुसिफर ठगहरूसँग चाहिँ जोडेर अगाडि नबढ्नुहोस्। तपाईँ बाउको छोरो आमाको छोरो हो, तपाईँ एक हिम्मतिलो छोरो हुन्छ भने त्यो उज्यालो पार्टीलाई चाहिँ बलियो बनाउँदै अगाडि लानुहोस् र तालमेल मिलाउनु छ भने श्रमपितासँग छलफल गर्नुहोस्, एमसिसी मुर्दाबाद भन्नुहोस्, तपाईँहरू दुवै पार्टी मिलेर अगाडि बढ्नुहोस्। शुभकामना छ मेरो, त्यही हो, त्यति हो।
तपाईँको शुभकामना छ।
म अरू धेरै बोल्दिनँ, म हामीलाई काम गर्नु दिनुहोस्। आज पनि बिहान 8 बजीदेखि धरानमा काम भइरहेछ। अब यो 2 बजे पछाडि फेरि स्थानीय त्यहाँ बैठक छ, हेर्नुहोस् धेरै कामहरू छ, हामीलाई धेरै हतार पनि छ, म अन्य ठाउँमा पनि जानुपर्ने छ।
तपाईँको यो अलिकति रवि चुडालसँग के पर्यो? तपाईँको खुब नाम लेखो लेकै लेखो लेकै थियो, एउटा लाइभ मैले सुनिरहेको थिएँ, के पर्यो तपाईँहरूको वार? केमा तपाईँहरूको तालमेल मिलेन?
अहिले कहिले हेर्नु भएको थियो? हिजो हेर्नु भएको छ क्या हो?
हिजो अस्तिको दिन कहिले हो के जाति? अब तपाईँले पनि त्यस्तै फङ्सन गर्नुभयो क्यारे होइन?
होइन, उहाँले चाहिँ यस्तो छ, उहाँले श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ गाली गलोज गर्नुहुन्छ।
किन गरे अरे उहाँले?
किन भन्दा हर्क साम्पाङज्यू भनेको एउटा ब्रान्ड हो नि, देशको 3 करोड नेपाली जनताको ढुकढुकी हो, देशको गहना हो।
हो।
उहाँको नाम लिएपछि रविरत्न चुडालले हर्क साम्पाङजीको नाम लिएपछि उहाँ चर्चामा आउँदो रहेछन्, उहाँको फ्यान पनि बन्ने रहेछ। त्यही भएर ट्याउ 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 हर्कजी, हर्क साम्पाङ श्रमपिताको नाम लिएपछि नाम त लिनुभयो, तर नाम लिनुभन्दा अगाडि एकचोटि बिहान उठ्ने बेला पनि सुत्ने बेला पनि हर्क साम्पाङजीको फोटो राखेर नमस्कार गरेर अगाडि बढे भए त रविरत्न चुडाललाई फलिफाप हुने थियो। तर नाम लिनुहुन्छ तर गाली गलोज नराम्रो चाहिँ उहाँले शैली, भाषा शैली बोल्नुभयो।
ए
त्यही भएर किन यसरी बोल्नुभएको रविरत्न चुडालज्यू? राजनीतिकमा आफ्नो विचार बाँड्न पाइयो, विचारलाई होइन गहन गर्न पाइयो, टेबल टकिङ गर्न पाइयो, तर चाहिने भन्दा बढी फाल्टु नबोलियोस् भनेर मैले उहाँलाई भनेको थिएँ। अनि यसो उसो के के भने हुन पनि अब ठिकै हो होइन, जे सुध्रिनु पऱ्यो। रविरत्न चुडालज्यूले नाना थरी बोल्ने होइन, उहाँ भनेको श्रमपिता हो, अबको भविष्यको प्रधानमन्त्री हो। रविरत्न चुडालज्यू तपाईँ सुध्रिनुहोस्, अगाडि बढ्नुहोस्, नाना थरी नबन्नुहोस्। तपाईँले सुत्नुभन्दा अगाडि नमस्कार आदरणीय श्रमपिता हर्क साम्पाङज्यू भन्नुहोस्, उठ्ने बेला पनि श्रमपिता हर्क साम्पाङज्यू म उठेँ भन्नुहोस्, तपाईँलाई फलिफाप हुन्छ, राम्रो हुनेछ। धेरै अरू अन्य देश खोक्रो बनाउने, देश कङ्गाल बनाउने पार्टीको पछि लागेर तपाईँ हिँड्नु भएको छ, तपाईँको भविष्य त्यता छैन। बरु सक्नुहुन्छ भने सुध्रेर यता आउनुहोस्, श्रम संस्कृति पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ।
झापामा अलिक महाभिडन्त होला जस्तो छ के चुनाव। बालेन झापादेखि उठ्ला नि त केपी ओली, त्यहाँ फेरि श्रम संस्कृति पार्टीको चाहिँ समीर तामाङलाई पठाउने भन्ने कुरो भयो। कसले बाजी मार्छ त त्यहाँ? अब
अनि केपी ओलीले के भन्नुभयो?
केपी ओली, बालेन शाह र समीर तामाङ तिनजनाको एउटै चाहिँ क्षेत्रमा महाभिडन्त हुने भयो झापामा।
हजुर, अब समीर तामाङ श्रम संस्कृति पार्टीका युवा नेता समीर तामाङ क्षेत्र नम्बर 5 झापाबाट उठ्ने भनेपछि बालेन शाहले चाहिँ अब उता नजाने, मलाई लहर्ने भयो भनेर चाहिँ डराएर काठमाडौँ क्षेत्र नम्बर 2 जो सोभिता गौतम उठ्नु भएको थियो पहिला, त्यहाँबाट उठ्ने भन्ने कुरा यहाँ सुन्नमा आएको छ।
हो। ए डराए। हो।
डराए डराए बालेन्द्र शाह डराए, किन राष्ट्रभक्त देशभक्त कुनै दाग नलागेको, भ्रष्टाचार नगरेको राम्रो मान्छे, विवेकशील, राम्रो क्षमतावान समीर तामाङ, देशभक्त समीर तामाङ श्रम संस्कृति पार्टीको पनि राम्रो चाहिँ एउटा दलको नेता पनि हुन्। अब क्षेत्र नम्बर झापाको 5बाट उठ्ने भनेपछि बालेन्द्र शाह डराएको भन्ने कुरा आएको छ। अब हेर्नु, झापामा 5वटा क्षेत्र, 5 6वटा 4 5वटा 5वटा छ नि, जति पनि क्षेत्रमा सबै श्रम संस्कृति पार्टीले ल्याउँछ। केपी ओली पनि नगए हुन्छ, केपी ओली जानुहुन्छ भने सिन्धुपाल्चोकतिर जानु, जित्नुहोस्, तपाईँलाई शुभकामना छ। झापातिर नआउनुहोस्, बेकारमा तपाईँको जमाना जफत हुनेछ।
त्यस्तो सम्भावना होइन होला त्यति धेरै त कहाँ उहाँ
त्यही हो। हे तेरिका, अब कहाँ जनता लाटा छन् भनेको, जनता बाटा भइसक्यो, माटोमय भइसक्यो जनताको।
होइन। कति सिट ल्याउला माटो यो श्रम संस्कृति पार्टीले?
70 सिट त मजाले ल्याउँछ, हेर्नुहोस्, 70 सिट त मजाले आँच तिम्रो ल्याउँछ, हेर्नुहोस्।
तपाईँ 70 सिट।
अब सामान्य पार्टी यताउता गर्दाखेरि 160 सिट त ल्याउँछ।
तपाईँले सपनामा बोल्नुभयो कि विपनामा हो यो?
विपनैमै हो। जनताले बुझेर श्रम संस्कृति पार्टीलाई माया गरेर देशलाई
कतिपयले भनिरहेछन्।
बचाउने हो भने माटोमा चुनाव हालेर जिताएर पठायो भने श्रम संस्कृति पार्टी पहिलो हुन्छ, 70 सिट प्रत्यक्ष जित्छन्। समानुपाती यताउता अब कति लाखको बराबर समानुपातिमा दिने सिस्टम प्रणाली छ। हामी गणतन्त्रको एउटा गणतन्त्र व्यवस्थालाई मानेर अगाडि बढ्ने हो होइन। त्यो सिस्टम कानुनले दिएको सिस्टममा हामी समानुपातिबाट हाल्दा यता गर्दा 160 सिट आउँछ, हाम्रो एकल सरकार बन्छ, देश निर्माण हुन्छ, अगाडि बढ्छ बढ्छ ढुक्क
तपाईँको चाहिँ छ कि छैन नाम सिफारिस छ कि छैन प्रत्यक्ष समानुपातिकमा?
होइन। अब त्यो ठिकै छ, केही छैन। अब अहिले चिन्ता नगर्नु, नहतार नगर्नु, तपाईँ बेलै भएन
तपाईँको लाइन आउँछ।
मेरो पालो आउँछ, 8-10 वर्ष पछाडि पालो आउँछ। अनि म पनि एउटा नेपाली नागरिकको छोरो हो, के छ र मेरो पनि के छ र होइन। झन् राम्रो कुरा गर्नु, तपाईँलाई धन्यवाद, जय माटो।
अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
त्यही हो, दायाँ बायाँ नगरी अन्तिममा म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूले दिनभरि खानुहोस्, हेर्नुहोस्, तर भोट हाल्दाखेरि माटोमा हाल्नुहोस्, नबिर्सिनु होला। देश बचाउने हो भने, देश बनाउने हो भने, देश बचाउने देश बनाउने एकमात्र विकल्प श्रम संस्कृति पार्टी श्रमपिता हर्क साम्पाङ मात्रै हो।
भोट लिस्ट छ तपाईँको पनि?
के नहुनु, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, मजाले छ नि। मैले त तपाईँको 10 चोटि हालिसकेको छु भोट।
भोट कतिले त बनाएका छैन है, नरनाथ गौतमले भोट लिस्टै भन्छन् क्या।
मेरो घरबाट मात्रै अहिले पनि 6-7वटा भोट आउँछ। किन हामी 3 दाजुभाइ, भाउजू, मेरो म्याडम, भाइ 5वटा भइहाल्यो, बुवा मम्मीको 7वटा भयो, 7वटा भोट कहीँ खेर गएको छैन। देशभक्त युवालाई दिने गरेको छ। मैले सधैँ खड्गबहादुर भुजेल मैले दाइलाई हालिरहेको थिएँ गाउँमा पनि, स्थानीय पनि, वडामा पनि, र त्यो क्षेत्रमा जो चल्दो बल्दो युवा नेता उठ्थे उहाँहरूले जितिरहनु भएको थियो।
हो।
अब त तपाईँको सिन्धुली जिल्लाबाट 1 नम्बर क्षेत्रमा प्रेम मोक्तानजी हुनुहुन्छ होइन, प्रेम घिसिङजी हुनुहुन्छ, उहाँले जित्नुहुन्छ श्रम संस्कृति पार्टीबाट। साथ दिनु पऱ्यो नेपाली जनता सबैजनाले चाहिँ।
तपाईँ पनि जिताउन जानुहुन्छ उहाँलाई आफ्नो क्षेत्रमा?
जान्छु म, तर त्यहाँ क्षेत्र नम्बर 1 का जनताले विकास चाहने हो भने श्रम संस्कृति पार्टीलाई भोट हाल्नको लागि म अनुरोध गर्न चाहन्छु र 2 नम्बर क्षेत्रका जनतालाई म भन्न चाहन्छु विकास धेरै अपुरो छ, विकासलाई पुरा सपना पुरा गर्ने पनि श्रम संस्कृति पार्टीलाई सम्झेर भोट हाल्नको लागि सम्पूर्ण नेपाली जनताहरूलाई आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट चाहिँ अब चुनावमा भोट हाल्दा माटोलाई हाल्नुहोस्, देश बनाउने हो भने, नत्र अरू पार्टीलाई सम्झिनु भने देश खोक्रो हुन्छ, देश विदेशीमय हुन्छ। त्यही भन्न चाहन्छु। सबैलाई सुझाव र सल्लाह सर्टकटमा बुझ्नु होला। कुराकानी यही हो। जय माटो, जय श्रमपिता हर्क साम्पाङ।
धन्यवाद, धन्यवाद तपाईँलाई, thank you so much.
जय माटो, जय माटो, हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद।
हस्।
हर्क आऊ देश बचाऊ।